यो एकदम भेरी इम्पोर्टेन्ट क्वेसन छ यो इन्ट्रान्स अथवा एमएससी इन्ट्रान्सको लागि। हामीसँग के छ, tan x, tan twice x, tan thrice x को इन्टिग्रेसन के हुन्छ। यदि हामी फर्मुलाबाट गयौँ भने यो धेरै लग हुन जान्छ, यो धेरै लामो हुन्छ। यताबाट हामी सो यसमा हामी के गर्छौँ, ट्रिक युज गरेर यसमा इन्टिग्रेसन निकाल्छौँ। अब यहाँ हेर्नुहोस् त के छ, tan x into tan 2x into tan 3x dx। हामीलाई के थाहा छ कि x plus twice x is equal to 3x हुन्छ। यो आइडेन्टिटिजबाट हामी अगाडि बढ्छौँ। यदि हामी बोथ साइडमा tan लियौँ भने के हुन्छ, tan x plus 2x is equal to tan 3x मानौँ न। त यहाँनिर हामी के फर्मुला लगाउन सक्छौँ, tan a plus b को, tan a plus b। त यसको tan a plus b को के हुन्छ हामीलाई, tan a plus tan b, tan a plus tan b 1 minus tan a tan b। अब यसैबाट हामी के गर्छौँ, अगाडि बढ्छौँ। भनेपछि यहाँनिर के भयो त, tan x plus tan twice x by 1 minus tan x tan 2x is equal to tan 3x और के भयो, tan x plus tan 2x is equal to tan 3x minus tan x tan 2x tan 3x। यो हामीलाई मल्टिफर्म फर्ममा त आयो। अब यसले यो प्रोडक्ट फर्ममा आइसकेपछि यसलाई हामी के गर्छौँ, धेरै यता ल्याउँ और के गर्छौँ, tan x times tan twice x times tan thrice x is equal to कति हुने भयो त, tan 3x minus tan twice x minus tan x। ल, अब यति भइसकेपछि अब यसमा यदि हामी इन्टिग्रेसन गरिदिउँ, यसलाई पनि इन्टिग्रेसन गरिदिउँ dx को रेस्पेक्टमा, यसलाई पनि हामी dx integration गरिदियो भने त हाम्रो त सोलुसन भइसक्यो। अब यसको हामीले फर्मुलै थाहा छ। अब tan x को फर्मुला थाहा छ, tan x को इन्टिग्रेसन कति हुन्छ सबैले थाहा हुनुपर्छ। tan x dx भनेको हामी के गर्छौँ, log sec x के हुन्छ, log sec 3x अनि फेरि 3x को डेरिभेटिभले हामी डिभाइड गर्ने भनेपछि 1 बाई 3 हुन गयो, minus log sec twice x अनि twice x को डेरिभेटिभ 2 अनि 2 को फेरि डिभाइड गर्ने माइनस log sec x। यो अप्सन कुनमा छ हामीलाई 3 नम्बरमा। यसो झट्ट हेर्दाखेरि हामीले के हेर्छौँ कि यो 3 log sec x plus log sec x सीमा हो कि हो कि जस्तो लाग्थ्यो, तर यो चाहिँ होइन, अप्सन बी हो।